गर्दै जाउँ। अब भरे के के पकाएर दिन्छन् बुढीले। अब कामहरू त अब हामी
म जत्रै फेरि फेरि बनाइदिनु भएको छ भनेर। अन्डा नखानु हुने। अचेलको दिनमा पनि काँक्रा छ हामीसँग चाहिँ। उसको साथी कहाँ थियो आज फेरि?
मकैको खाना हैन। अनि यो सिस्नो चाहिँ तपाईँको एकदमै राम्रो हुन्छ। हेलो हाई सेवा सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपाल कुवेतमा। म अनिल राई हैन, डेली ब्लग गर्ने गर्छु र सधैँ नयाँ ब्लग नयाँ भिडियोको साथमा फेरि आज पनि आइसकेको छु। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला, एकदमै आरामै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। अनि हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ, आरामै छौँ होइन। अनि भन्नुपर्छ। अनि आज चाहिँ हामी अब यस्तै छ, मैले चाहिँ बिहान बिहान उठेर है पानी मात्रै खाएर मुख सुत्एर ब्लग स्टार्ट गरिरहेको छु। अनि अब हामी के के गर्छौँ, के के खान्छौँ भन्ने कुराहरू अहिले नै थाहा हुँदैन होइन। बिस्तारै अब गर्दै जाउँ। अब भरे के के पकाएर दिन्छन् बुढीले। अब कामहरू त अब हामी प्रायः जस्तो घराइसी कामहरू नै गर्छौँ होइन। अनि त्यही सम्बन्धी आज घराइसी काम सम्बन्धी के खान्छौँ लान्छौँ त्यही सम्बन्धी नै आज हाम्रो भिडियोहरू चाहिँ रहनेछ है। तपाईँहरूलाई सुरुमा जानकारी गराइहालौँ। सो हेरेर तपाईँहरूले एकदमै मिठोभन्दा मिठो अनि न्यानोभन्दा न्यानो चाहिँ यति धेरै न्यानो यति धेरै मिठो साथ दिनु होला है त। मौसम चाहिँ आज मजाले खुलिएको छ। हिजोसम्म चाहिँ मजाले पानी परेको थियो कि, मजाले पानी परेको थियो, रमाइलो गरेर 6-7 दिन चाहिँ पानी पऱ्यो। अनि आजदेखि फेरि मजाले घाम लाग्ला जस्तो छ, यसरी खुलिएको छ है साथीहरू। ल आज चाहिँ हामी अब खाना बनाउन सुरु गर्दैछौँ होइन। आज चाहिँ मकैको खाना र सिस्नो खाने भनेर हाम्रो चाहिँ सल्लाह भएको छ बुढीसँग। अनि हामी चाहिँ हाम्रै घरमा पलाएको सिस्नो र हाम्रै बारीमा उत्पादन भएको चाहिँ के अरे मकैको चामलको भात गजबले खाँदैछौँ होइन। चिसो लागिरहेछ, त्यही भएर आज सिस्नो खाउँ भनेर सल्लाह गरिरहेछौँ। यो चिसोको बेला चाहिँ सिस्नो एकदम राम्रो हुन्छ, रुगा माघे पनि ठिक हुन्छ भन्छ होइन। त्यही भएर हामी चाहिँ सिस्नो र मकैको खाना, यो चाहिँ पहेँलो मकैको चामल है।
5 डलर।
यो चाहिँ खाना रेडी भएको है। अब केलाई कुलाई गरेर खाना पाक्दैछ ल साथीहरू, अब चाहिँ हामी सिस्नो टिप्न जान्छौँ बारीतिर। सिस्नो टिप्ने कि के गर्ने हो काली?
अब सिस्नो टिप्नु जाने हो।
कस्तो दामी है, खाउँ जस्तो भएर रहेछ हौ।
पानी परेको मजाले परेको
अस्ति मैले काटिदिएँ नि घर मजाले।
ल मजाले मुनो पलाइदो रहेछ है।
पऱ्यो नि, बरु डेली खाने हो।
दालमै लगाइहाल्यो है। हुँदैछ स्याकुकु गरेको छोड्दै छोड्दैन त।
यसलाई चाहिँ फेरि केलाउनु पर्छ है, किराहरू हुन्छ होइन। यसलाई अब मजाले हेरेर केलाएर फेरि यसलाई धोएर मात्रै पकाउनु पर्छ।
मजाको ठुसी त्यहाँ उसले बच्चा निकाल्दैछ एउटा भयो। कस्तो उम्लाउनु उम्रिजान्छ क्या है। सबै।
यस्तो गजबले।
हात पाएको आउँछ, अब सिस्नो बनाउनुपर्छ। कस्तो बिरालो आँखा भएछ कसो।
अब यसलाई चाहिँ यहाँनिर राखेर यो चाहिँ बोडी दाल छ, दाल अनि के कसो भन्नुभएको छ?
त्यही सिस्नो लाउने हुन्छ।
सिस्नुसँग अमिलो हुनुपर्छ, कति मिठो हुन्छ। अमिलो छैन। के हुनुपर्छ? के हुनुपर्छ अरे? के भयो हरियो लगाएर खानु हो, चिसो लाग्दैछ होइन काजी? यहाँ नुन पनि भएको छ नि,
खै
यस्तो छ।
यति छिटो
सिस्नो पोलेको छ, अलिक भएको छैन रहेछ। मजा मात्रै फेरि फेरि बनाइदिनु भएको छ अरे। यस्तै छ।
लु खाउँ। भएछ ल, सिस्नो रेडी भयो साथीहरू। अब खाने चाहिँ मजाले।
अन्डा नखानु हुने रेडी भयो, रेडी। गिलो गिलो भए चाहिँ दामी हुन्थ्यो। यसलाई है त साथीहरू, सुरु गरी खानु। पहिलो मकैको भातमा चाहिँ सिस्नो। आजकलको दिनमा पनि काँक्रा छ हामीसँग चाहिँ।
धार उसको साथी कहाँ थियो आज फेरि
रुगा लागिरहेछ, तातो तातो सिस्नु खाइँदैछ साथी हो। अब रुगा चाहिँ चट्टै हुन्छ होला।
होला। काँक्रो नखानु ने तपाईँलाई म्याम
पुग्यो।
पुग्यो?
ल मैले चाहिँ खाइसकेँ, अलिक धेरै भएछ खाना।
खाइहाल्नु भएको हुने त्यति भए छोड्नुलाई नि।
ल साथीहरू, हामीले चाहिँ बिहानको खाना खाइसकेको छौँ। अब आज चाहिँ बिहानको खाना सिस्नो र मकैको खाना मजाले खाइयो है। अनि गम खाइयो। रुघा लागिरहेछ, चिसो लागिरहेछ, हिजोसम्म पानी परिरहेछ, आजदेखि चाहिँ अलिक घाम लागिरहेछ। त्यही भएर सिस्नुले रुगाखोकी चाहिँ ठिक हुन्छ अरे क्या भन्छ बुढापाकाले। त्यही भएर स्वास्थ्यको लागि पनि एक नम्बर, अनि तरकारी पनि एक नम्बर, सबै एक नम्बरमा पर्दो रहेछ कि यो सिस्नो चाहिँ। त्यही भएर मजाले खाइयो। अनि अब हामी दिउँसोको कामहरू गर्छौँ, आफ्नै कामहरू हुन्छ। अनि अब आजको भिडियो चाहिँ सक्नु पर्ला यही है। तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर, अहिलेसम्म हेरेर एकदमै न्यानो साथ दिनुभयो है। त्यसको लागि तपाईँहरूलाई धेरै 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 मनभित्रदेखिकै धेरै होइन धन्यवाद। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म है स्किप नगरी हेरिदिनु होला। अनि हेरेर एकदमै रमाइलो गर्नु होला, इन्जोय गर्नु होला। अनि इन्जोय गर्दै हाम्रो भिडियोलाई चाहिँ गरेर सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि गरिदिनुहोस् भन्दै आजको च्यानलबाट, आजको भिडियोबाट चाहिँ म अनि मेरो प्यारी बुढी शर्मिला बिदा हुन चाहन्छौँ। फेरि अर्को एपिसोडमा हाम्रो भेट भइहाल्नेछ। तबसम्मको लागि कुरेर बस्नु होला, प्रतीक्षा गरेर बस्नु होला भन्दै तपाईँहरूको दिन एकदमै शुभ रहोस् है। Bye bye.